एउटा भाइले लेख्नु भएको छ, हजुरहरू भए चाहिँ के गर्नुहुन्थ्यो भनेर होइन। साह्रै समस्या रहेछ, विदेश जानु भएको 5-7 वर्ष भएको रहेछ। आएदेखि त घरको ऋण यो त्यो भन्दै आफू आएको, अनि घर बनाउन हुन्छ नि, ठुलो यताउता मल बनाउनलाई सबै थोक गरिरहनु भएको रहेछ होइन। अब 7 वर्ष जतिको कमाइ सबै कुरा घरमा पठाएको छ, बिहा गरेर बुढी लिएर आएको छ होइन। अब आफ्नो पढाइ, बुढीको पढाइ सबै कुरा गरेको छ, तर महिनै पछि भनौँ दुई दुई हप्तामा तलब आउँछ नि, अथवा कति हप्तै पछि के के हुन्छ, आउने बित्तिकै घरमा चाहिँ अझै ऋण छ, अझै ऋण छ, अझै ऋण छ भनेर पैसा पठाउँदा पठाउँदा मैले हैरान भइसकेँ। कति छ के छ भनेर दिँदाखेरि पनि यति धेरै धेरै ब्याजमा चाहिँ अरू मान्छेसँग ऋण लिएको छ कि, अनि फेरि मलाई तिर भनेको छ। उहाँलाई चित्त नबुझेको कुरा चाहिँ नि अब ऋण सकियो होला भने सकियो होला भने थपेको छ, थपेको छ होइन। हुँदा हुँदा भाइ बहिनी सबैजनाको ऋण पनि तिर्नुपर्ने, बिहा भइसकेको गइसकेको सबैको हुन्छ नि यताउता, अझै पनि भन्छन्, अझै पनि भन्छन्, मलाई त हैरान भइसक्यो। अनि त्यही कुरा चाहिँ नि मेरो बुढी पनि मसँग झर्कमा आइसक्यो, म चाहिँ अब तिम्रो ऋण तिर्न सक्दिनँ, अझै पनि पैसा हामीले आफ्नो लागि केही सोचेनौँ केही गरेनौँ भने चाहिँ म तिमीलाई डिभोर्स गर्छु भनेर को सोच्ने हो कि छुटिएर बस्ने हो कि भनेर बुढीले चाहिँ धम्काइसक्यो। अनि त्यही भएर उहाँले मलाई एप्रोच गर्नुभयो। केटाहरूलाई चाहिँ नि जबसम्म यो कुरा गरिँदैन तबसम्म उनीहरूले हेल्पै माग्दैनन् के। मलाई अब माया गर्छु आफ्नो बुढीलाई, अब पैसाकै कारणले चाहिँ डिभोर्स गर्ने भनेर भन्दाखेरि त रिस पनि उठिरहेछ, तर यसो सोच्दाखेरि त यत्रो वर्ष पठाइसके पैसा कहिले पनि सकिदैन। अनि पैसा चाहिँ के भएर रहेछ, कसरी ऋण भन्दाखेरि बुवाको चाहिँ एकदम राम्रो नराम्रो बानी रहेछ, रक्सी खाने, चुरोट खाने, रक्सी चुरोट गाँजा होइन, काम केही नगर्ने, पहिलादेखि नै उहाँ सानोदेखि नै त्यही देख्दै आएको, त्यही देख्दै आएको, त्यसबाट आउने शारीरिक समस्याहरू यताउता होइन। अनि त्यसको त्यो उहाँको लतलाई चाहिँ नि पैसा लगानी गर्दा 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 लगानी के खेर बालुवामा फालेको जस्तो त उडाउँदा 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 जहिले पनि नसकिने। अनि आमाहरूलाई पनि जे गरे पनि के गर्छस् त के गर्छस् भनेको छ, कहिले के गरेको छ कहिले के गरेको छ, उहाँ चाहिँ हैरान भयो। अब बाउ जति पैसा तिरे, बाउले कहिले घरको जिम्मेवारी पनि दिएको छैन, घरको पैसा घरकै सम्पत्ति बेचेर गर नि त तिर ऋण भनेर भन्दा नि घरको केही पनि सम्पत्ति छैन, सबै बेचेर भइसक्यो। अझै पनि अब यो आफ्नो जिन्दगी सुरु गरौँ, बच्चा पाऊँ, अब नयाँ बनाऊ भनेर भन्दाखेरि त हैरान भए, कहिले मर्ला भने जस्तो भइसक्यो। अब भन्न नहुने हो, आफ्नो बाउ हो, तर बच्चादेखि नै आफ्नो जिम्मेवारी पनि ल्याएको छैन, हामीलाई दुःख पनि उत्तिकै दिन्थ्यो, आमालाई पनि त्यत्तिकै पिट्थ्यो। हामी बच्चा बेलामा त्यही अहिले हेर्दाखेरि सम्झ्दाखेरि अझै डर पनि लाग्छ बाउसँग, किनकि यति धेरै ज्यादती गर्थ्यो, अहिले पनि अझै यही गरिरहेछ, के गर्ने होला भनेर मलाई मन पनि छैन, फेरि के गर्ने भनेको जस्तो लागिरहेको हुन्छ भनेर लेख्नु भएको छ होइन भाइले। साथीहरू तपाईँहरू हुनुभएको भए चाहिँ के गर्नुहुन्थ्यो लेख्नु न है। मैले चाहिँ यो भाइलाई के भने भन्दाखेरि अब तपाईँको आफ्नो मिल्ने साथीले यही भने भए के गर्नुहुन्थ्यो भनेर सोधेँ होइन। अनि त्यसपछि त्यही त हो नि, अनि आफ्नो मिल्ने साथीलाई चाहिँ एक कुरा गर भन्ने, आफूले चाहिँ अर्को कुरा गर भन्ने कुरो भएन। अब कहिलेसम्म दिने, अनि तपाईँले एकचोटि दिएपछि कहिले पनि फिर्ता लिन सकिदैन क्या होइन। अब तपाईँको श्रीमती भने पनि ठिकै हो, कहिलेसम्म गर्ने त नि होइन, एकचोटि होइन दुईचोटि होइन, कमाएको जति सबै पठाएको छ, आफ्नो लागि केही सुरु गरेको छैन, सोचेको छैन, भोलि तलमाथि केही पर्ला, काम गर्न सकुला नसकुला, के होला होइन, के हुन्छ त भन्ने कुरा आउँछ। म चाहिँ नि अब ठ्याक्कै म योभन्दा बढी सक्दिनँ, महिनामा यतिभन्दा सक्दिनँ, र यतिसम्म यति मतलब एक वर्ष भनौँ अथवा यतिसम्म त म यति मात्रै तिर्छु, त्योभन्दा सक्दिनँ। अरू तपाईँहरूको घर छ भने घरै बेचेर गर्नु, जेसुकै गर्नु, बरु आमालाई चाहिँ नि अब बुवा गाह्रो हुनुहुन्छ अब बुवा त्यही त हो नि सबैको होइन, प्रायःको प्रायः सबैको त प्रायःको कतिको चाहिँ अब बुवालाई अम्मल छ यताउता छ भने बुवाको ऋण लिएको चाहिँ तपाईँहरूले तिर्नुपर्छ भन्ने पनि छैन खास कुरो। अब घर गए जान्छ, घर गए उनीहरूको जान्छ भने जान्छ, अब डेरामा बस्ने, घर त्यत्रो किन राख्नु पऱ्यो त नि भन्ने कुरा पनि भयो है। अब बडो म चाहिँ बिस्तारै मैले रेस्पोन्सिबिलिटी लिनु दिनु गरिसकेँ। हेर्नु तपाईँले त्यो बिहेभियर त्यो व्यवहारलाई चाहिँ झन् इनेबलिङ भन्छ के, झन् प्रोत्साहित गरिरहनु भएको छ कि उनीहरूको त्यो नराम्रो व्यवहारको चाहिँ नि केही पनि कन्सिक्वेन्स परिणाम अथवा कुनै सजाय अथवा हुन्छ नि केही पनि छैन के। खर्च गरिराख्नको लागि छोराछोरी विदेश गएका छन्, छोरा बुवाले पठाउँछन् कमाउँछन्, यो त उनीहरूलाई कस्तो छ के छ, म घुमाउन गएर पनि लिएर आउँदिनँ अलिक दिनसम्म, किनभने आफ्नो व्यवस्था भएको छैन। एक महिना काम गर्न सक्नु भएन भने तपाईँहरू घरबार विहीन हुनुहुन्छ है, सडकमै लगाइन्छ, कसैले केही दया गर्नेवाला छैन, जति दिए पनि के हुँदैन। अनि अर्को कुरा चाहिँ नि जुन घरमा बुवाले रक्सी खानुहुन्छ अथवा अरू के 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 अम्मल हुन्छ रहबाट आउने कुराहरूको, त्यो घरमा चाहिँ छोराछोरीहरूलाई यसरी त्यो गिल्ट हुन्छ नि, आमाले रोइरहेछ, आमालाई सुख दिन पाए हुन्थ्यो भने जस्तो हुन्छ। तर तपाईँले आमालाई सुख दिन सक्नुहुन्न के, तपाईँ आमा आफैले आफूलाई सुख दिने हो र आमाले आफैले निर्णय नगरिकन केही पनि हुँदैन।
र तपाईँहरूलाई जहिले पनि नराम्रो छ, सबैले हेप्छ हुन्छ नि, त्यो गर्छ भन्ने खालको एउटा सोचाइ भइरहेको हुन्छ। हुन पनि समाज त्यस्तै छ हुन्छ नि, आफ्नो बाउले त वास्ता गर्दैन हेप्छ भने अरूले त के गाह्रो कुरो हो भने जस्तो हो। त्यो सबै कुरा साम्य गराएर आफ्ना बल नसुल्झिएका घाउहरूलाई समस्याहरूलाई समाधान गरेर आफूलाई माया गर्न थाल्छु। र मैले पैसाले मायाको किन्ने होइन, पैसाले मैले सबै थोक गर्न सक्दिनँ, म योभन्दा बढी केही गर्न सक्दिनँ। महिनामा यति 200 रुपियाँ 300 रुपियाँ डलर के हुन्छ, आमाको यति खर्च मात्र दिन्छु, त्योभन्दा गर्न सक्दिनँ। तपाईँले आफैले ऋण लिनुभएको आफैले तिर्नु, घर बेचेर तिर्नुहुन्छ कि काम गर्नु गएर तिर्नुहुन्छ कि के गर्नुहुन्छ? अब बाबाआमा जम्मा 50 वर्ष नि कटाएर हुँदैन कि, अथवा 60 पनि कटाएर हुँदैन भनौँ न, काम गर्न नसक्ने पनि होइन। आफ्नो त्यो नुन तेलको पैसा सुद्धा त्यो घरमा आलु रोपेर अथवा तरकारी रोपेर पनि कति कुराहरू अथवा अर्काको बन्धकी लिएर कति कुराहरू गर्न सकिन्छ नि, तर गरिरह हुँदैनन् क्या, किन तपाईँलाई आय स्रोतको रूपमा। अनि तपाईँ र तपाईँको श्रीमतीको अर्को कुरा चाहिँ नि, तपाईँ र तपाईँको श्रीमती मिल्नुभयो भने चाहिँ त्यहाँ भाँड जानेर हुँदैन कि तपाईँ एकदम केयरफुल हुनुपर्छ। तपाईँले माया देख्नु भएकै छैन र तपाईँलाई मायालाई एप्रिसिएट गर्ने तपाईँसँग चेतना नै छैन क्या। ए मैले माया पाइरहेको छु है, यो केटीले मलाई म जस्तो छु त्यस्तैलाई स्वीकारेको छ र मैले माया पाइरहेको छु, मैले यो मायालाई लत्याउनु हुँदैन, यो मायाको हेला गर्नु हुँदैन, अपमान गर्नु हुँदैन भन्ने कुरा चाहिँ तपाईँमा चेतना हुनुपर्छ। र म चाहिँ भए म घरमा क्लियरली भन्छु, एकदम लो कन्ट्याक्ट, म त्यो ड्रामामा तानिएर यो भयो के गर्ने कसो गर्ने त्यसमा चाहिँ सकभर फस्दिनँ। के गर्ने त भन्नुहुन्छ, इन्सुरेन्स पाइन्छ, नेपाल सरकारी बिमा छ बाबाआमाको, उसको लागि त्यसको लागि पैसा तिर्ने, त्यसैबाट उपचार गराउने, अनि आमालाई पनि केही कुरा काम गर्नु भन्ने होइन, जे सकिन्छ। बाबालाई पनि काम गर्न कहाँ पठाउने भन्नु होला, सकिन्छ। घरमा सेलरोटी बनाएर पनि त बेच्न सकिन्छ नि कति कुराहरू। यो भन्यो भने तपाईँलाई माया गाई गर्नुहुन्छ, तर काम गर्न म त भन्छु तपाईँ 80 वर्षको भए पनि काम गर्नुहोस्, किनकि तपाईँको जिउ ज्यान तगडा हुन्छ, रोग लाग्दैन, तपाईँलाई मस्तिष्कमा पनि राम्रो हुन्छ, बिर्सिने रोग लाग्दैन। जति लामो समयसम्म काम गर्नु, भलै पहिला जस्तो 80 घन्टा काम गर्न नसक्नु होला हप्ताको, अलिअलि आफूलाई मुभ गरिराख्नु भन्छु। म चाहिँ नै पैसा पठाउन छोड्छु र बुढीसँग चाहिँ प्लान गर्छु, तिम्रो पैसा सबै जोगाउँ होइन, म पनि महिनाको यति मात्रै पठाउँछु, किनकि हो नि अब यहाँ हाम्रो आफ्नो व्यवस्था गर्नु पऱ्यो, हाम्रो केही पनि छैन, सक्दिनँ भनेर बिस्तारै। अब तपाईँलाई अब बाबुआमालाई पैसा मात्र पठाउने, त्यो ऋण मात्र तिर्ने तपाईँलाई महत्त्वपूर्ण छ कि आफ्नो बुढी महत्त्वपूर्ण छ, आफ्नो सम्बन्ध? फेरि यस्तो माया गर्ने मान्छे सधैँ सधैँ पाउनुहुन्न। अर्को कुरा चाहिँ म चाहिँ आफूलाई ट्रेनिङ दिएर अथवा केही स्किल दिएर स्कुल गएर अझ अगाडि बढाउनुतिर लाग्छु क्या। हाम्रोमा चाहिँ मैले दाजुभाइहरू देखेको चाहिँ जानुहुन्छ, जति पढेको छ त्यतिमै रोकिने, त्योभन्दा अगाडि पढ्दै नपढ्ने, त्यहीँको कलेजहरू गएर हुन्छ नि केही न केही अलिकति अगाडि, अब केटी पढेर अथवा के गरेर अगाडि बढिसक्छ, त्यो लेभल पनि मिल्दैन, अनि झगडा पर्न थाल्छ, अब केटीले बढी कमाउन थाल्छ, अनि केटालाई चाहिँ मलाई हेप्या जस्तो फिल हुन्छ, त्यस्तै त्यस्तै हुन्छ होइन। म चाहिँ नि बिस्तारै आउने पुस्तालाई पनि आफूलाई पनि अझै कति लामो छ नि समय बाँच्नको लागि होइन, कहिले नि नयाँ कुरा सुरु गर्नलाई पढ्नको लागि ढिलो हुँदैन। म चाहिँ त्यतातिर फोकस गर्छु। कसैलाई पैसा दिने हो भने ऋणमा हो, त्यही पनि कहिलेसम्म दिने, कहिले त्यो फिर्ता आउँदैन ऋण दिएको पनि होइन। के गर्ने भन्ने कुरा हो। तपाईँहरू भए चाहिँ के गर्नुहुन्थ्यो?